बीचको मित्रता सधैँ अमर र बलियो रहिरहोस् भन्ने कामनाका साथ अब म प्रभारी अधिकारीज्यूसँग अनुमति माग्दै आजको यस विशेष कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
सोलुखुम्बु महाकुलुङ गाउँपालिकाको अध्यक्ष हो। धेरै खुसी लागेको छ। अब यो हामीलाई एम्बुलेन्स प्राप्त भयो, यसले टाढा टाढाको हाम्रो जनताहरूलाई धेरै सहयोग पुगेको छ, धेरै खुसी लागेको छ।
जय हिन्द, जय नेपाल, जय भारत नेपाल मैत्री सम्बन्ध।
अब आउनेमा पनि अरू पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ। त्यही भएर धेरै धेरै धन्यवाद इन्डियन एम्बेसी र इन्डियन सरकारलाई अब मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
कतिको सहज पार्छ यो एम्बुलेन्सले तपाईँको?
सहज किन पार्छ भन्दाखेरि त्यहाँ अब हाम्रोमा त धेरै ऊ छ, त्यही भएर धेरै नै सहयोग प्राप्त गर्छ क्या। त्यहाँ अब बोकेर लानु पर्थ्यो, अब सबै ठाउँ अब अहिले त गाडी पुगेको छ, त्यही भएर अब यो एम्बुलेन्स भएपछि हामीले सहज रूपमा पुऱ्याउँछौँ। अब काठमाडौँ लानु पनि, ओखलढुङ्गा ल्याउनु पनि, सोलु लानु पनि अथवा त्यही पनि उपचार गर्नलाई अब हामीलाई सहयोग पुगेको छ।
अहिले हजुरको पालिकामा चाहिँ कतिवटा एम्बुलेन्सहरू उपलब्ध गरेको?
अब हाम्रो एउटा कुहिरेले दिएको छ, अनि अर्को उसमा दिएको छ, अब त्यही भएर तिनवटा छ। एउटा त अस्ति भएर उ गरेको छ, त्यही भएर त्यो गर्दैछौँ। अब योसँग अब तिनवटा हुन्छ। हस्।
अन्य अरू मागहरू चाहिँ के गर्नुभएको थियो?
अब अरू स्कुल अनि सडक भनेको अब ऊ भनेको छैन, अब त्यही भएर दिन्छ होला।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब धेरै धेरै धन्यवाद छ अब भारत सरकारलाई, अब यस्तो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।